श्रीमद्भगवद्गीता अध्याय 13 क्षेत्र क्षेत्रज्ञ विभाग योग श्लोक 25 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अन्ये त्वैव मजानन्तः श्रुत्वा नेभ्य उपासते तेपि चाति तरन्तेव मृत्युं श्रुति परायणः। तर यीभन्दा पृथक जो माथिका कुनै पनि विधिलाई प्रयोग गर्न सक्दैनन् ती व्यक्तिहरूले अरूबाट अर्थात् तत्त्वलाई जानेका पुरुषहरूबाट सुनेर नै तदनुसार उपासना गर्दछन् र ती श्रुतिमा परायण भएका पुरुषहरूले पनि मृत्युरूपी संसार सागरबाट निसन्देह पार पाउनेछ। मनुष्यको परम सम्भावना हो धर्म र मनुष्यको सर्वाङ्गीण मुक्तिको मार्ग हो अध्यात्म। जीवनमा हामीले विभिन्न प्रकारका मुक्ति खोज्छौँ। छिटो छिटो धन कमाउन पाए मैले काम गर्नुपर्ने थिएन भनेर हामीले समयको मुक्ति खोज्छौँ। मसँग धन भए चाहे अनुरूप म खर्च गर्न सक्छु, मेरा हात बाँधिँदैन थिए, मेरा इच्छा एक ठाउँमा र मेरो क्षमता अर्को ठाउँमा हुँदैन थियो, दुवै एकै ठाउँमा आउँथे भन्ने सोच आर्थिक स्वतन्त्रताको सोच हो, आर्थिक मुक्तिको सोच हो। मेरो मन, मेरो विचार आफ्नो ठाउँमा चलोस्, यी विचारले कुनै पनि दुःख नदिउन्, यो मनोवैज्ञानिक स्वतन्त्रता हो। मेरो परिवारले, समाजका अरू व्यक्तिहरूले मैले भनेको मानुन्, मेरो नेतृत्व स्वीकार गरून्, मलाई अग्रपङ्क्तिमा राखुन्, यस्तो सोच सामाजिक स्वतन्त्रताको सोच हो। र सबैले वाक स्वतन्त्रता र स्थानको स्वतन्त्रताको अनुभव गर्न पाउन्, आफूले चाहे अनुरूप कर्म गर्न सकुन्, आफूले चाहे अनुसार बोल्न र व्यवहार गर्न सकुन्, यो स्वतन्त्रता राजनीतिक स्वतन्त्रता हो। यी स्वतन्त्रता भन्दा धेरै माथि छ आध्यात्मिक स्वतन्त्रता। आध्यात्मिक स्वतन्त्रता के हो? यो समग्र जीवनकै दुःख समाप्त होस् र म परम सुखमा परिभ्रमण गर्न पाऊँ। मलाई वाक स्वतन्त्रता छ, मसँग धन छ, समय पनि छ, म राजनीतिक रूपमा पनि स्वतन्त्र छु, अरूले मैले भनेको नि मान्छन्, तर मेरो जीवनमा दुःख छ भने त्यो स्वतन्त्रता मैले के गर्नु? र यदि जीवनमा दुःख छैन, परम सुख छ भने सारा संसारले मैले भनेको नमाने पनि मेरो जीवनको आनन्दमा रत्ती पनि फरक पर्दैन। अरू सबै मसँग छन्, तर म हर्षले विभोर छैन, म गदगद छैन, म रोमाञ्चित छैन भने बाँकी रहेका कुरा पनि मेरो जीवनमा काम लाग्दैन। त्यसकारणले आध्यात्मिक स्वतन्त्रता आत्यन्तिक स्वतन्त्रता हो, the ultimate freedom. राजनीतिक र अरू स्वतन्त्रताहरूभन्दा धेरै माथि र सर्वाङ्गीण स्वतन्त्रता हो। यो श्लोक, भगवद् गीताको यो श्लोक प्रत्येक मनुष्यको मुक्तिको घोषणा हो। यही स्वतन्त्रताको प्रत्याभूति हो, स्वतन्त्रताको ग्यारेन्टी हो यो। र परम स्वतन्त्रताको प्रत्याभूति अध्यात्म बाहेक कसैले पनि दिन सक्दैन। हाम्रो जीवनबाट धर्म विलीन भयो भने हाम्रो जीवनबाट स्वतन्त्रता विलीन हुन्छ। मनुष्य आफ्नै मनको कैदी बन्नेछ। आफैले सृजना गरेको कारागृहमा मनुष्य जीवन बिताउन बाध्य हुनेछ। कस्तो प्रकारको मुक्ति, कस्तो प्रकारको स्वतन्त्रता भगवद्गीताको यो श्लोकले प्रस्ताव गरेको छ। यसलाई अलि गहिरेर हेरौँ। अघिल्ला दुई श्लोकहरूमा चर्चा भयो कि कसले जीवनमा परम आनन्द प्राप्त गर्न सक्छ र मृत्युरूपी संसार सागरबाट तर्न सक्छ। मृत्युको डर भइन्जेल जीवनमा स्वतन्त्रता हुँदैन। के को स्वतन्त्रता? मृत्युको तरबार त गर्दनमा झुन्डेको छ अनि कुरा गर्छौँ हामी स्वतन्त्रताको। अरू सबै स्वतन्त्रता बाहिरी हुन्। मृत्युबाट पनि स्वतन्त्रता मैले प्राप्त गर्न सक्छु भने त्यो स्वतन्त्रता चाहिँ अल्टिमेट हो, त्यो अल्टिमेट फ्रिडम हो, त्यो आत्यन्तिक हो त्यो। अघिल्ला दुई श्लोकहरूमा चर्चा भयो परमात्मा वा ज्ञेय तत्त्वलाई साक्षात्कार गर्ने विधि एउटा विवेकको हो। व्यक्तिले प्रकृति यो हो, पुरुष यो हो, अथवा क्षेत्र यो हो, क्षेत्रज्ञ यो हो भनेर छुट्यायो भने तत्काल ऊ जीवनका सबै दुःखबाट मुक्त हुन सक्छ। तत्त्वतः छुट्यायो भने भित्र बोधपूर्वक। त्यसपछि श्लोक 24 मा आयो कि जसले बोधपूर्वक छुट्याउन सक्दैन उसका लागि तीनवटा अरू मार्गहरू छन्। ध्यानको मार्ग छ, ज्ञानको मार्ग छ र कर्मको मार्ग छ। अब यहाँ प्रश्न उठ्छ कि जो सर्वाधिक विवेकशील छ, जसको बुद्धि प्रज्वलित छ, त्यो व्यक्तिलाई त 23औं श्लोक काम लाग्यो। विवेककै माध्यमबाट ऊ सर्लक्क जीवनका दुःखहरूबाट माथि उठ्छ, हिलोबाट माथि उठेर कमल आएर। तर जसको त्यति विवेक तिखारिएको छैन उसले ध्यानको सहायता लियोस्, ज्ञानको र कर्मको सहायता लियोस् आफ्नो व्यक्तित्व अनुसार। तर भगवान कृष्णलाई थाहा छ कि यी चारवटा मार्गमा हिँड्न नसक्ने व्यक्ति पनि हुन्छन्, जो सिधै ध्यानमा हाम फाल्न सक्दैन, जो कर्मयोगका मार्गहरूलाई जीवनमा आत्मसात गर्न सक्दैन, ती बचे खुचेका व्यक्ति हुन्छन्। अङ्ग्रेजीमा भन्छन् रेसिजुअल क्याटेगोरी, बचेका व्यक्तिहरू। तिनले के गर्ने त? जो अन्तस विवेक जगाउने वा ध्यान, ज्ञान, कर्म को मार्गमा सिधा हिँड्ने सामर्थ्य राख्दैनन् अर्जुन, तिनीहरू पनि यो मृत्यु संसार रूपी बन्धनबाट तर्न सक्छन्। त कसरी? अन्य त्वैव मजानन्त, माथिका सबै मार्गहरूलाई नजान्ने, नबुझ्ने वा ती मार्गमा हिँड्न नसक्ने। श्रुत्वा नेभ्य उपासते, बस ती व्यक्तिहरू चाहिँ के गर्छन् भने, यिनले के गरून्, यी कस्ता प्रकारका व्यक्ति हुन् भने कोही आधिकारिक व्यक्तिबाट सुनेर त्यो ज्ञानमा परायण हुन सकुन्, त्यो ज्ञान परायण बन्न सकुन्, त्यो श्रुतिलाई उपासना जसले बनाउन्। यसको अर्थ के हो? अब हामी गहिरोसँग यसभित्र प्रवेश गर्छौँ। पहिलो कुरा त आधिकारिक व्यक्ति को हो, जसबाट सुनेर हामी जीवनको यो जुन विराट भवसागर छ यसबाट पारी जान सक्छौँ। के हामीले कुनै मन्दिरमा, देवालय, शिवालयहरूमा वा अरू कुनै तीर्थस्थलहरूमा जनताको मतद्वारा वा राजनीतिक नियुक्तिद्वारा नियुक्त गरिएका व्यक्तिहरूबाट सुनेर यो कुरा आउँछ? होइन। अध्यात्मको विज्ञान अलि पृथक छ, अलि भिन्न छ। अध्यात्म अत्यन्तै गहिरो हुन्छ। यो कुनै बाहिरबाट मात्र लोकतान्त्रिक प्रणालीले चल्दैन।
त्योभन्दा पनि गहिरो, त्योभन्दा पनि माथि हुन्छ। त बाहिरबाट अरू कसैले नियुक्ति गरेको होइन, जतिसुकै आधिकारिक होस्, सरकारले घोषणै गरेर नियुक्ति गरेको होस्, त्यसमा केही पनि अर्थ छैन। राजनीतिक घोषणामा, सरकारको घोषणामा अध्यात्मको कुनै सरोकारै छैन। त दोस्रो प्रकारका व्यक्ति आउँछन् जो पढेर लेखेर पारङ्गत भएका छन्, जसलाई वेद आउँछ, उपनिषदहरू आउँछन्, श्रुति स्मृतिहरू सबै आउँछन्। के ती व्यक्तिहरूको चर्चा हो आधिकारिक व्यक्ति? होइन। बाहिर पढेर लेखेर त जानकारी आउँछ, ज्ञान जन्मिँदैन। जानकारीलाई ध्यान बनाउन सक्यो भने मात्रै ज्ञान जन्मिन्छ। बोध विज्ञानको कक्षामा हामी बिहान चर्चा गर्दै थियौँ। त्यसलाई ध्यानको मसिनमा हालेर पेलेपछि ज्ञान जन्मिन्छ। जति पनि जीवनमा मैले पाएका जानकारी हुन्, कसैबाट सुनेका कुरा, कहीँ पढेका लेखेका कुरा, जतिसुकै विराट व्यक्ति किन नहोस्, भगवद् गीता नै किन नहोस्, साक्षात सच्चिदानन्द विग्रह भगवान श्री कृष्णले दिएका सूत्रहरू नै किन नहुन्, ती मेरा होइनन्, ती पढ्दैमा मेरो हुँदैनन्, त्यो जानकारी हो। अब त्यसलाई मैले ध्यानको माध्यमबाट, ध्यानको कलमा हालेर, उखुलाई कलमा हालेर त्यसबाट रस निकाले जस्तै मैले ज्ञानको रस निकाल्नुपर्छ ध्यानको कलमा हालेर। त्यसकारणले पढेर लेखेर सबैको मान्ने गुन्ने भएर विद्वान बनेर व्यक्ति आधिकारिक बन्छ, पटक्कै बन्दैन अध्यात्ममा। त अध्यात्ममा को व्यक्ति आधिकारिक बन्न सक्छ? जसबाट सुनेर पनि हाम्रो जीवनका सबै दुःखहरू समाप्त हुन सक्छन्। अध्यात्मले कति पढेको कति लेखेको त्यो कुरा हेर्दैन। यो अन्तस ज्ञानको विषय हो। एउटै मात्र शर्त छ अध्यात्म, के ऊ आफै पारायण छ कि छैन, के उसले आफूभित्रको ईश्वरसँग साक्षात्कार गरेको छ? गर्ने बित्तिकै ऊ आधिकारिक बन्यो। यसलाई उच्च अधिकारीन व्यक्ति भनिन्छ अध्यात्ममा। यो अधिकार प्राप्त व्यक्ति हो जसले त्यो पारीको गाउँ देख्यो, जसले सच्चिदानन्दको साक्षात्कार गर्यो। अब कोही व्यक्तिले गर्यो कि गरेन कसरी थाहा पाउने? त्यति विवेक त हामी प्रत्येकसँग हुन्छ। त्यही भएर सत्सङ्गको महत्त्व, म सँगै उठ्ने बस्ने गरेँ, मैले सुने र ती दिएका विधिहरू प्रयोग गर्न थालेँ भने मेरो हृदयको कुनै कुनाबाट एक प्रकारको श्रद्धा आफै जन्मिन्छ। यसको लागि हरेक व्यक्ति आफै प्रमाण हो। कुनै चिकित्सकको प्रमाणपत्र, मेडिकल सर्टिफिकेटले काम लाग्दैन। कसैले पनि तपाईँलाई प्रमाणपत्र दिन सक्ने छैन। भगवान बुद्धले बुद्धत्व प्राप्त गरेको हो कि होइन, कुन मेडिकल डाक्टरले प्रमाणित गर्न सक्ला? बस हरेक व्यक्तिभित्रको हृदयमा त्यसको ज्ञान हुन्छ, हृदयलाई थाहा हुन्छ। जो व्यक्तिसँग सत्सङ्ग गर्दा उठ्दा बस्दा मेरो हृदय अचानक त्यो ज्ञानको आगोले जलाउन थाल्छ आफै, त्यो व्यक्तिलाई अध्यात्मले आधिकारिक व्यक्ति मान्दछ। त्यसकारणले अध्यात्म न शास्त्रको विषय हो, न अन्य कुनै बाहिरको विषय हो, न मस्तिष्कको विषय हो। अध्यात्म हृदयको विषय हो। अब श्रुत्वा नेभ्य उपासते, त्यस्तो व्यक्तिबाट मैले श्रवण गरेँ, सुने र त्यसलाई मैले जस्ताको तस्तै जीवनमा पालना गरेँ भने त्यो ज्ञानले पनि मलाई अब मृत्युरूपी संसार सागरबाट तर्न सक्ने बनाउँछ। सुन्नु भनेको के हो? श्रवण गर्नु।
हामीले अहिले जे सुनिरहेका छौँ, जे सुन्छौँ, यसलाई अङ्ग्रेजीमा हियरिङ भन्छ। अङ्ग्रेजीमा दुईटा शब्द छ, नेपालीमा पनि दुईटै भन्न सक्छौँ, एउटा सुन्नु, अर्को श्रवण गर्नु। यी सुन्दाखेरि त उस्तै शब्द लाग्छन्, तर यी दुईटा शब्दमा जीवन र मृत्युको फरक छ। हियरिङ र लिसनिङमा, सुन्नु र श्रवण गर्नुमा। श्रुति परायण श्रुत्वा नेभ्य उपासते, त्यसैलाई उपासना जसले बनाउँछ। सुन्नु के हो? मैले केही कुरा सुने, म भित्र केही अडियो, केही अडिएन, केही स्मृतिमा बस्यो, यो साधारण सुन्नु हो, हियरिङ हो। यसले जीवनमा कुनै पनि रूपान्तरण ल्याउँदैन। त्यो त सुनिरहेछौँ हामीले, कथा सुन्ने भन्छौँ, प्रवचन सुन्ने भन्छौँ, केही अर्थ छैन। छ अर्थ, तर तत्त्व ज्ञानको हिसाबले यसको गहिरो अर्थ केही पनि छैन। अर्को सुन्ने हुन्छ जहाँ म केवल कान बन्द छु, जहाँ श्रवण बाहेक केही पनि शेष रहँदैन। तपाईँ सुन्दै हुनुहुन्छ, श्रवण गर्दै हुनुहुन्छ, सुन्दा सुन्दै श्रवण गर्दा गर्दै त्यसको अन्तिम स्थितिमा पुग्नुभयो। अर्को व्यक्तिले के भनिरहेको छ महत्त्वपूर्ण छैन, तपाईँ भित्रको श्रवण गर्ने क्षमता जाग्यो भने त्यहीँबाट तपाईँ परम ब्रह्ममा हाम फाल्नुहुन्छ। ठिक यो सूत्र लय विज्ञानको सूत्र हो। सुन्दा सुन्दै, त्यही भएर ऋषिहरू भन्छन्, जसले सुन्न जान्यो उसले साधना पनि गर्नु पर्दैन। हामीलाई थाहा छैन, जीवनमा यसको अनुभव हामीलाई छैन। ठिकसँग व्यक्ति सुन्यो भने हेर्नुहोस् त, जब म श्रवण गर्न बस्दछु, श्रवण गर्नको लागि कुनै मेहनत गर्नु पर्दैन। आँखाले हेर्न पनि धेरै मेहनत गर्नुपर्छ, धेरै ऊर्जा खर्च हुन्छ। आँखाले हेर्न आँखा खोल्नुपर्छ र सक्रियता चाहिन्छ। कान त जतिसुकै निष्क्रिय भए पनि खुला छन्। कानले श्रवण गर्न सक्रियता चाहिँदैन। म जति निष्क्रिय भएर बसे पनि मेरो कानमा आवाज गुन्जिन्छ। कान चाहिँ यो भन्न सक्छौँ कि सबैभन्दा गहिरो र सबैभन्दा प्यारो इन्द्रिय हो। कान यस्तो छ कि यो ठिक ईश्वर जस्तै छ, परमात्मा जस्तै छ, कहीँ हिँड्नै पर्दैन, कहीँ जानै पर्दैन, कसैप्रति कान खोल्नै पर्दैन, बस कान खुला नै छ। मात्र मेरो भित्र विचार चलिरहेको बेलामा मैले केही कुरा श्रवण गरेँ भने त्यो कुरा टिक्दैन। तर म भित्र श्रवण गर्दा गर्दै कुनै बेला निर्विचार अवस्था आयो, विचार बन्द भयो भने श्रवणको अवस्थामा अचानक म बोधको क्षेत्रमा हाम फाल्छु र त्यहीँबाट सच्चिदानन्दको दर्शन हुन्छ। त्यसको दर्शन हुन्छ जुन शाश्वत हो, सनातन हो, अजर छ, अमर छ। संसारका अरू कुनै पनि कुराप्रति मेरो सम्बन्ध भयो भने म त्यस्तै बन्दिनँ। बाहिर घरसँग मेरो सम्बन्ध भयो, म घर जस्तो कहिले पनि बन्दिनँ। जमिनसँग मेरो सम्बन्ध छ, परिचय छ, म जमिन जस्तो बन्दिनँ। कोही व्यक्तिसँग सम्बन्ध छ, त्यो व्यक्ति जस्तो म बन्दिनँ। तर परमात्मा एउटा यस्तो विषय हो जसलाई मैले जानेमा मेरा सबै कुरा त्यस्तै बन्न थाल्छ। त ऊ सनातन छ, ऊ अमृत रूप छ, अमृत स्वरूपा छ, त्यो अमृत स्वरूप छ। मैले श्रवणको माध्यमबाट त्यसैलाई स्पर्श गरेँ भने म पनि अमृत स्वरूपा हुन्छु। ईश्वरको गुण तत्काल व्यक्तिलाई आफूमा समाहित गर्ने प्रकारको हुन्छ।
अब व्यक्तिको अलग अस्तित्व नै रहँदैन, उसको कुनै अलग परिचय रहँदैन। भगवानको दर्शनपछि म पनि छु भगवान पनि छु भन्ने दिन कहिले पनि आउँदैन। त्यसकारणले तपाईँले जीवनमा कहिले पनि भगवानलाई बाहिर देख्न सक्नुहुन्न, यो असम्भव हो। भगवानको दर्शनपछि भगवान मात्रै शेष रहन्छ, व्यक्ति रहँदैन। व्यक्ति रहन्छ त उसको उपकरणको रूपमा मात्रै रहन्छ, व्यक्तिको आफ्नो हैसियत समाप्त हुन्छ। किनभने अब व्यक्ति सिद्धियो, मनुष्यता सकियो, त्यहाँबाट कृष्णत्व बुद्धत्व प्रारम्भ भयो, शिवत्व प्रारम्भ भयो त्यहाँबाट। अब व्यक्तिको निजता सकियो। त्यही भएर जुन घडी म श्रवण गर्दा गर्दै श्रुति पारायण हुन्छु, यानि सुन्दा सुन्दै सुन्दा सुन्दै म निर्विचारको गहन क्षेत्रमा हम फाल्छु, त्यसपछि अचानक म भित्रको अमृत तत्त्व छचल्केर बाहिर आउँछ। अब म अमृत तत्त्वसँग एक हुन्छु, म सनातनसँग एक हुन्छु, अब सम्पूर्ण ब्रह्माण्डसँग म एक हुन्छु। मेरो ज्ञान र ममा कुनै पनि फरक रहँदैन। अब धेरै टीकाकारहरूले, भगवद्गीताका टीकाकारहरूले यो श्लोकको अर्थ कसरी लगाएका छन् भने श्लोक 25 चाहिँ मन्द बुद्धि भएका व्यक्तिका लागि भनेर लगाएका छन्। तर म यससँग पटक्कै राजी छैन, किनभने अध्यात्मको दृष्टिमा मन्द बुद्धि कोही पनि हुँदैन। अध्यात्मको दृष्टिमा हरेक व्यक्ति परम ज्ञानको पात्र हो, परम ज्ञानको प्राप्त हरेक व्यक्ति पात्र हरेक व्यक्ति हो। हरेक व्यक्तिले आफ्नो योग्यतालाई जगाउन सक्छ। सम्भावना ऊभित्र छ, बीज छ, बिउ छ, त्यसलाई जगाउने मात्रै हो। यस्तो व्यक्ति पनि अर्जुन बस मृत्युरूपी भवसागरलाई पार गर्छ। उसले थाहा पाउँछ कि हजारौँ मृत्यु आउँछन् जान्छन्, मलाई केही पनि गर्दैन। थाहा पाउँछ, उसले देख्दछ। यी पाँचवटा अलग अलग वर्गका व्यक्तिहरूमध्ये यो अन्तिम श्लोक हो। यो यदि तिमी आफूभित्रको अन्तस ज्ञान जगाउन सक्छौ, कुनै ऋषि अष्टावक्र जस्तै, महर्षि कपिल जस्तै वा महर्षि रमण जस्तै अन्तस प्रज्ञा आफै जगाउन सक्छौ, जगाऊ, सक्दैनौ ध्यान गर, नत्र ज्ञानका कर्मका सुस्पष्ट मार्गहरूमा हिँड, अनुशासनमा हिँड। अध्यात्म अनुशासन हो, अध्यात्म मार्ग हो, त्यो मार्गमा हिँड्नुपर्छ। र यदि त्यो पनि गर्न सक्दैनौ तिमी भने बस तिमी श्रुति पारायण बन। त्यो व्यक्तिको सत्सङ्गले मात्रै म श्रुति पारायण बन्न सक्छु जोसँग मेरो अन्तस हृदयदेखि प्रेम छ, श्रद्धा छ। त्यसकारणले गुरुको आवश्यकता सिर्जना भयो। गुरु र शिष्य अन्तसमा एकै हुन्छन्। शिष्यले आफ्नो भक्तिको गहिराईमा गुरुको वाक्यलाई आफ्नै वाक्यको रूपमा स्वीकार गरिहाल्छ। कहीँ बाहिरबाट आएको भन्ने उसलाई अनुभव नै हुँदैन, आफ्नै हृदय बोलिरहेको उसले अनुभव गर्छ। यहाँबाट पारायण जन्मिन्छ। पारायण शब्दको अर्थ हो त्यसमा भिजेर त्यही बन्नु, श्रुति पारायण। हामीले यो शब्दलाई पनि दुरुपयोग गर्यौँ, पाठ पारायण भन्छौँ। यो नहुने कुरा हो।
श्रुति पारायण भन्ने बन्न सकिन्छ, जुनलाई सुखदेव मार्ग भन्दछ, विहंगम मार्ग, लय मार्ग, श्रुति पारायण भन्ने मार्ग।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।